सरकारकै तर्फबाट यो सबै कुरालाई, यो जति पनि मानवाधिकारका उल्लङ्घनका घटना मुख्य रूपमा द्वन्द्वका अवधिमा, युद्धका अवधिमा जे जति भए तिनलाई अब हामीले टुङ्ग्याउनुपर्छ भनेर सत्यनिरूपण मेलमिलाप सम्बन्धी आयोग सम्बन्धी हाम्रो यो जुन हाम्रो विधेयक छ त्यो विधेयक अहिले संसदीय समितिमा छ र त्यहाँ उपसमिति गठन भएर करिब करिब अन्तिम चरणमा गएको छ। र हामीले यिनी कुराहरूलाई सदाका निम्ति यो कुरा सधैँ हामीले यो कुरालाई लिएर सधैँभरि हाम्रो बाँकी छ, शान्ति प्रक्रियाको काम बाँकी छ भनेर यो घाउलाई बल्झाइरहने गर्नु पनि एक प्रकारको मानवाधिकारको उल्लङ्घन हो कि जस्तो पनि लाग्छ मलाई त।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
होइन, एकपटक मानवाधिकारको उल्लङ्घन त भयो भयो होइन, अब त्यसबाट बिस्तारै घाउ पुरिँदै जानुपर्ने, हामी एउटा समाजमा मेलमिलापको अवस्थामा जानुपर्ने, हामी सबै मिलेर देशलाई समृद्धिको दिशामा अगाडि बढाउनुको ठाउँमा फेरि पनि हामी पछाडि फर्केर आरोप प्रत्यारोप जे गरिरहेका छौँ त्यो राम्रो ठिक गरिरहेका छैनौँ हामीले। त्यसकारण यसलाई सदाका निम्ति टुङ्ग्याउनुपर्छ। यो सधैँभरि नेपाल द्वन्द्वमा छ, नेपाल शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन, नेपालले शान्ति प्रक्रियाको काम टुङ्ग्याउन सक्दैन भन्ने जुन म्यासेज गइराखेको छ त्यो म्यासेज जानु आफैमा बेठिक हो। त्यसकारणले गर्दा यसलाई टुङ्ग्याउने काममा सरकारले पनि यसपटक यसलाई अत्यन्तै प्राथमिकतामा राखेको छ। अझ सम्भव भएसम्म संसदबाटै टुङ्ग्याउने भनेर हामी लागेका थियौँ, तर यो बिल अलिक बढी महत्त्वपूर्ण हो, समितिमा लगेर साङ्गोपाङ्गो छलफल गर्नुपर्छ भन्ने आवाज धेरै उठ्यो, त्यसपछि समितिमा लगिएको छ र सम्भवतः यो छिटै नै यो टुङ्गो लाग्छ। र यो टुङ्गो लागिसक्यो भने हाम्रो देशमा भएका मानवाधिकारका जुन गम्भीर उल्लङ्घनका घटनाहरू भए तिनमा कतिलाई अब आम माफी दिनुपर्ने, कतिलाई सजाय नै गर्नुपर्ने भन्ने विषयमा जुन त्यहाँ उल्लेख भएको छ ती सबै विषयलाई पनि हामीले अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ। र हामी सदाका निम्ति त्यसबाट उम्किन पनि सक्छौँ, माथि आउन पनि सक्छौँ। अब हाम्रो जस्तो अवस्था यस्तो छ भने झन् अहिलेसम्म पनि होइन बेपत्ताकै बेपत्ता, न मर्यो भन्ने कुरा राज्यले स्वीकार गरेको छ, न त्यो मान्छे जीवित छ भन्ने कुरा छ। त्यस्तो अवस्थामा झन् त्यो बेपत्ताको परिवारको त्यो अवस्था, मानसिक अवस्था, उसको शारीरिक अवस्था झन् धेरै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसकारण यी सबै कुराहरूलाई टुङ्ग्याउनु पर्ने पनि छ।